सरर हुई दसैँमा छक्का पन्जा दुई, निधारमा रातो टिका शिरमा जमरा, हल हलमा भेट हुन्छ हाम्रा तमरा, नयाँ नयाँ कपडामा फ्यामिली रमाउँदै, नाइलनको साडीमा झ्याम्म झ्याम्म गाउँदै, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई।
गीतको विषयमा बढी चर्चा, विषयमा किन विवाद आएको होइन?
यस्तो कि होइन, अब चोर पनि भन्यो होइन, अब थाहा जान जानु मलाई चोर भन्नुहोस् कसले भन्छ र। एयरपोर्ट आएदेखि उसले हिन्दी गीत सुन्थ्यो।
हाँस्य कलाकार सबै मिलेर फिल्म बनाउन सकिन्छ नि।
मन्त्रीहरूको यस्तै नेताहरूको कुरा देखाउँदाखेरि मन्त्रालयमा कुरा हुन्थ्यो अरे क्या, ए यस्तो नदेखाए त्यति त्यसले मार्छ नि, त्यति देखाएर मार्छ, बेइज्जत हुन्छ हाम्रो भने जस्तै सजग त भयो नि मान्छे।
अब फेरि अर्को नामले अर्को चलचित्र बनाउनु भन्दा छक्का पन्जा भन्ने बित्तिकै
भन्दा पनि उहाँ हृष्टपुष्ट हो।
हाम्रो काम एउटा कथालाई एकपटक उठायो सकियो। अब विदेशसँगै सम्बन्धित छ तर त्यस्तो खालको होइन।
सबैलाई नमस्कार।
नमस्ते।
एकदमै छोटो समयमा हजुरहरूलाई कल गरेर हजुरहरूको उपस्थितिले मन खुसी बनायो। अनि वास्तवमा जहिले पनि पूर्वमा आउँदाखेरि हजुरहरूले साथ दिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र दसैँको शुभकामना त छँदै नै छ। दसैँमै चलचित्र छक्का पन्जा 2 लिएर आउँदैछौँ असोज 11 गते। एउटा यो मेसो अर्गनाइज गरिदियो हाम्रो गोल्डन ओकले, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ हामीले। र हामी जहिले पनि यसरी देश दौडामा हिँड्दाखेरि दुईजना मात्रै हुन्थ्यौँ, दिपकजी हुन्थ्यो, म हुन्थेँ, या अरू एकजना कोही थप हुन्थ्यो। यसपालि चाहिँ हामी एकदमै हुल बाँधेर आएछौँ, किन दर्शकहरूले यति हुल बाँधेर चलचित्र हेरिदिनु भयो छक्का पन्जा, यति राम्रो हामीलाई रेकर्ड राखिदिनु भयो, त्यसको लागि पनि हामी यसरी हुल बाँधेर आएछौँ। त्यसको लागि अब सबै दर्शकहरू, सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने पत्रकार हजुरहरूले जुन मिडियाबाट आए पनि हामीलाई यति धेरै छापाहरूमा हामीलाई कैद गराइदिनु भएको छ, त्यसको लागि पनि हामीले हजुरहरूलाई धन्यवाद दिनको लागि पनि प्रत्यक्ष साक्षात्कार गर्न यहाँ आएको हो। र आज मैले भन्नुपर्छ पाथिभरा चलचित्र मन्दिरको हाम्रो दाई चैतन्य दाईलाई एकदमै धेरै धेरै धन्यवाद। दाई छोटो समयमा यति धेरै राम्रो कार्यक्रम यस्तो सबैजनालाई उपस्थित गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हजुरहरू पनि आइदिनु भयो। अब भन्नुपर्ने कुरा खासै केही छैन, यही छक्का पन्जा 2कै सेरोफेरोमा हिँडिरहेछौँ। आज हामीसँग छक्का पन्जा 2 सँगसँगै एकदमै वरिष्ठ गायक हेमन्त दाई पनि हुनुहुन्छ, हेमन्त शर्मा। हेमन्त दाईले पनि हामीलाई साथ दिइरहनु भएको छ। अब फ्लोर ओपन गर्छौँ र छक्का पन्जा 2 को बारेमा अब निर्माता हुनुहुन्छ हाम्रो दिपकजी, माग्नेजी, जितुजी, अनि हाम्रो हिरो हुनुहुन्छ स्वरूप पुरुष ढकाल, हिरोइन हुनुहुन्छ प्रियङ्का कार्की, वर्षा राउत, अनि स्वस्तिमा खड्का पनि आजै आउनुहुन्थ्यो, आज आउनु भ्याउनु भने भोलि आउनुहुन्छ। अनि यही सेरोफेरोमा रहेर हामीले चाहिँ चलचित्रको पनि केही कुराहरू हामी भन्न पाउँछौँ, साक्षात्कार गर्न पाउँछौँ भनेर यहाँ आएको हो। सो अब मैले कुराकानी गर्नुभन्दा पनि हजुरहरूलाई फ्लोर ओपन छ, जे सोध्नुहुन्छ हामी सकेको जानेको कुरा गर्छौँ। चैतन्य दाई बस्नु न। Thank you, thank you.
ठिक छ, बसौँ, बसेर
अब हामीले सोध्नुभन्दा पनि एकपल्ट सर र फिल्मको बारेमा तपाईँहरूले दिन मिल्ने जति चाहिँ सर हामीलाई आओस् न एकपल्ट इन्फर्मेसनहरू।
अब
11 गते प्रदर्शन हुने रहेछ, नायक नायिकादेखि लिएर अरू सबै विषयवस्तु सर र आओस् न।
हजुर,
हुन्छ यसो अब एकजनाले बोल्दा फेरि पारेर बोले बोले जस्तो हुन्छ होइन। अनि जस्तो तपाईँहरू हुन्छ नि इन्डिभिजुअल केही सोध्न सकिन्छ सिनेमाको बारेमा भन्दा डिफ्रेन्ट। अब मैले भन्दाखेरि चाहिँ म त्यो सुगा रटाए जस्तो रट्छु होइन, त्योभन्दा बेटर जस्तो तपाईँहरूलाई हुन्छ नि सिनेमाको सामान्य कुरो त थाहा छँदैछ सबैलाई, जुन हिडन केही कुरा सोध्नु छ भने हजुरले भन्दाखेरि अनि हामीले पाले पालो भन्दा
अब रिलिज डेट छक्का पन्जा 2 को 11 गते भइहाल्यो, असोज 11 गते। र नेपालको भयभरको हलमा लाग्छ यो चलचित्र, त्यो पनि हो। र अर्को कुरा चाहिँ अब युवावस्था सबै हल,
भयभरको भने
होइन,
सबै हलमा
कति?
सिङ्गल रिलिज हो।
सिङ्गल रिलिज हो,
सिङ्गल रिलिज,
सिङ्गल रिलिज हो, फेरि त्यो
यसरी चाहिँ भाषा मिल्छ होला क्या, सिङ्गल रिलिज।
सिङ्गल रिलिज हो।
सिङ्गल रिलिज हो। त्यो चाहिँ बुधबार रिलिज हुँदै,
मैले पुरा ठेट बोलेको नि त भयभरको।
बुधबार रिलिज हुँदैछ, त्यस कारणले झन् सिङ्गल हो।
ए बुधबार हो?
हलहरू फाइनल भइसक्यो अहिले
हजुर, फुलपातीको दिन हो।
बुधबार रिलिज हो। हजुर,
मतलब हलहरू फाइनल भइसक्यो कतिवटा
हलहरू लगभग अलमोस्ट फाइनल छ। बुधबार रिलिज भएको कारणले गर्दा त्यो बुधबारको दिन त अब हिन्दी फिल्महरू पनि शुक्रबार आउँछ, नेपाली सिनेमा त झन् छैन। अब अहिले अब सोलो रिलिज नै हो। हजुर
जस्तो तपाईँले चाहिँ छक्का पन्जा पहिलो आउँदा होइन, त्यो मुगा होटलमा कार्यक्रम हुँदा दोस्रो बनाउनुहुन्छ क्या भन्दा सोचेको छैन भन्नुहुन्थ्यो, बिचमा कसरी सोचेर बनाउनु भयो?
हजुर हजुर।
यो चाहिँ होइन, हामीले त्यति बेला छक्का पन्जाको त्यो हाइप, त्यो सफलता हामीले सोचेको थिएनौँ, एक नम्बर होइन। हामी गाउँघरको भाषामा चिट्ठा पऱ्यो भन्छ नि, मिहिनेत त गरेका थियौँ तर त्यति धेरै सफलता हामीले आशा पनि गरेका थिएनौँ। पब्लिकलाई मनपर्छ, यति धेरै मनपर्छ भन्ने थाहा थिएन। हामीले ठिकठाक फिल्म बनाएको जस्तो लाग्थ्यो, तर जुन त्यो विषय चाहिँ एकदमै जनमानसमा घर घरमा टोल टोलमा भएको समस्या रहेछ, त्यस कारणले त्यसलाई राम्रो भयो। अनि अब अहिले तपाईँले जुन कलम चलाइरहनु भएको छ, चलचित्रको बारेमा लेखिरहनु भएको छ र तपाईँहरूले कति पुण्यको काम गर्नुभएको छ भने हामीलाई आफूलाई महसुस छ। जस्तो हामीले सिनेमा बनाइरहेको छौँ, अहिले पछिल्लो समयमा उहाँ गजन सरलाई थाहा छ, राम्रो ब्यानरले बनाएको हर फिल्म चल्न थाल्यो। पहिला पहिला हामी कुन हिन्दी फिल्म छ जोगाउनु हुन्न, खतम पार्छ भन्थ्यौँ, अहिले हिन्दी फिल्म ल्याउनेले नेपाली फिल्म कुन छ खतम पार्छ तपाईँले भनेर सोच्नु पर्ने भएको छ। यो एकदमै हामी सबैलाई एउटा गौरवको विषय हो। अनि म जहाँ पनि भन्ने गर्छु, पार्टीमा, पिकनिकमा, बाटोमा जहाँ तै म स्कुल कलेज जाँदाखेरि हिन्दी गीत बजेर वाक्कै हुन्थ्यो। एउटा इन्डियाबाट आउने मान्छेले यो नेपाल भारतकै हिस्सा हो भनेर कतिचोटि भनेर विवाद पनि आयो। कारण चाहिँ यो हो, एयरपोर्ट आएदेखि उसले हिन्दी गीत सुन्थ्यो, ट्याक्सीमा हिन्दी गीत, पार्टीमा हिन्दी गीत, यता हिन्दी गीत, उसलाई नेपाल र भारत फरकै लाग्दैन। अब अहिले चाहिँ हाम्रो जहाँ चाहिँ पार्टीमा नेपाली गीतकै बाहुल्यता हुन्छ, नेपाली उसकै हुन्छ, हलमा नेपाली सिनेमाले गरिरहेछ भनेपछि यो चाहिँ बिस्तारै चलचित्रको विकास क्रम सँगसँगै भएको कुरा हो। जस्तो हामी आफ्नो चलचित्र प्रवर्धनको कुरा गर्दाखेरि हामीले यो समग्र चलचित्र क्षेत्र र हामी सांस्कृतिक यो जुन एक किसिमको क्रान्ति भइरहेको छ सबै चलचित्रकर्मीहरूले गरेको, त्यसको बारेमा एक अवगत गराउन चाहन्छौँ। अनि तपाईँको प्रश्नलाई मैले जोडेँ। अब छक्का पन्जा 1 बनिसकेपछि छक्का पन्जा 2 बन्ने सोच कसरी आयो भने हामीले 6 एकान 6 बाहेक त्यसपछिका चलचित्रहरूलाई चाहिँ सोसियल इस्युलाई फिल्ममा इन्टरटेनमेन्टको हिसाबले दिइरहेछौँ। हाम्रो त्यो एउटा शैली पनि बनिसकेको छ। सोसियल रमाइलो पनि भइरहेछ, हाँसी पनि रहेछ, तर त्यो सोसियल प्रब्लम पनि देखिरहेछ फिल्ममा। भनेपछि अनि अब फेरि अर्को नामले अर्को चलचित्र बनाउनुभन्दा छक्का पन्जा भन्ने बित्तिकै त्यही सोसाइटीको त्यही प्रब्लमहरू, त्यस्तै प्रब्लमलाई अब त्यही नै प्रब्लम देखायो भने त फेरि मजा आएन। अनि फरक स्वादको यही छक्का पन्जाकै टाइटलबाट भयो भने त दर्शकको दिमागमा बसिसकेको छ यो छक्का पन्जा। घर घरमा अहिले पनि युट्युबमा सबैभन्दा बढी हेरिएको चलचित्र भएको छ, 1 करोडभन्दा बढी भ्युज टाइम्स हेरिसकेको छ। त्यस कारणले गर्दा हामीले छक्का पन्जा 2 बनाउने निर्णय गरेका हौँ।
चलचित्रमा के विषयवस्तु छ?
विषयवस्तु अब सिधै पुरै विषयवस्तु भन्दै भने त
पुरानी त्यही वैदेशिक रोजगारकै हो।
तर चाहिँ कथा जहाँबाट सकिन्छ त्यहाँबाट सुरु होइन,
ए
सिक्वल होइन। यो तर तपाईँलाई सिनेमा हेर्दा हेर्दाखेरि चाहिँ यो छक्का पन्जाको झल्को पनि आउँछ, त्यो गन्ध पनि आउँछ, तर त्यसबाट मुक्त छ।
क्यारेक्टरहरू चाहिँ अब दुईजना जति जस्तै अहिले नयाँ नवनायक हुनुहुन्छ, स्वस्तिमा हुनुहुन्छ, नयाँ राख्नुभयो, अरू सबै पुरानै हुनुहुन्छ नि खास किन
यो चाहिँ अहिले वास्तवमा यङ जेनेरेसनको कथा हो।
उहाँहरूबाटै सुन्नु न, उहाँहरूबाटै सुन्नु न, किन यहाँ खेल्नुभयो तपाईँहरूले होइन?
उहाँ त पहिला पनि हुनुहुन्थ्यो।
पहिला पनि हुनुहुन्थ्यो, नयाँ चाहिँ उहाँ मात्रै हुनुहुन्छ।
मेरो त फ्यामिली हो, म त जहिले हुन्छु। नयाँ न्यू मेम्बरलाई सोध्नु।
अब कथा अब हाम्रो अहिले यङ केटाहरूको केटीहरूको बिचमा अब त्यो सोसियल इस्युलाई लिएर गरिएको छ कथा चाहिँ। अब दाइसँग विकास दाईको थ्रुबाट भेट भयो, दाइसँग सबै कुरासुरा पनि भयो, अब यो मुभीमा लिङ्क पनि भयो, एक्सपिरियन्स पनि धेरै राम्रो भयो। अब सबैजना पहिलेदेखिको कलाकारहरूसँग काम गर्न पाएँ, धेरै कुरा सिकेँ, एक्सपिरियन्स पनि भयो। अब फिल्म चाहिँ अब पहिलाको जस्तो पनि छैन, तर अलिक डिफ्रेन्ट फ्लेभर दिन खोजिएको छ, सस्पेन्सहरू धेरै छ, त्यो असो गरेर चाहिँ हलमा थाहा भइहाल्छ।
यो फिल्ममा अब अल्मोडाको कारणले गर्दा सुरुमै कन्ट्रोभर्सीमा पनि फस्यो होइन। अब दिपक दाई जस्तो, अब दिपा दिदी जस्तो मान्छेहरूलाई अलिकति मतलब सुरुमै त्यो कुराहरू थाहा नभएकै हो कि खास के हो त्यसको बारेमा?
गीतको विषयमा बढी त्यो विषयमा किन विवाद आएको
चर्चा। होइन? अब चोर पनि भन्यो होइन, अब थाहा भए जान जानु मलाई चोर भन्नुहोस् कसले भन्छ र। खास चाहिँ के भने हामीले लोकगीतलाई प्रवर्धन अघि मैले भने नि, पुरानो लुकेको लोकगीतहरू हामी बच्चामा सुनेको चिजहरूलाई माथि लिएर आउँ। जस्तो ए दाजु नसमाउ नाडीमा भन्ने गीत पनि रहेछ भन्ने कुरो थाहा थिएन कसैलाई होइन। जस्तो मैले नै झनै बिर्सिसकेको थिएँ, अलिअलि सम्झना थियो। अनि त्यो लिने क्रममा चाहिँ अल्मोडाजीले खालि केही पनि त्यो बदमासी केही पनि थिएन, खालि त्यो पुरानो स्रष्टाको नाम मलाई दिएको भए, हामीलाई दिएको भए हामी पर्दामा स्रष्टालाई सम्मान राख्थ्यौँ, त्यो कुरा सकिएको। गीत उहाँको स्रष्टाकै नातिले ल्याएर दिया हो, स्रष्टा कोही पनि जीवित छैन। अनि नियममा पनि के छ भने कुनै पनि गायकको आफ्नो कोही जीवित छैन भने त्यो चिजको पुनर्जीवित गर्ने कामहरू हुन्छ, तर उहाँलाई सम्मान गरिदिनुपर्छ एक किसिमको भन्ने छ। अब यहाँ उहाँ त अब सङ्गीतमा काम गर्ने उहाँहरूसँग पनि पछि कुरा भयो।
त्यसो अहिले कुरा मिलिसकेको हो?
मिलिसक्यो, कुरा त मिलिसक्यो। कुरा त्यति पहिला नि बिग्रेको थिएन, तर यो छक्का पन्जाको नाम यति धेरै भयो कि अब यो कोही चाहिँ मौका त्यो नामले बिगायो क्या।
त्यसले चाहिँ बिगायो, नामले।
ल अब यो मौका हो चाहिँ
दिपक दाइले चाहिँ अब फिल्म बनाउँदा, दिपा दिदीले फिल्म बनाउँदा जहिले पनि अब सुदूरपश्चिमलाई मात्रै अब फोकस गर्नुभयो, लभजहरूदेखिको हरेक कुराहरू होइन। सुदूरपूर्वलाई लिएर चाहिँ के गर्ने त नि? सुदूरपूर्वलाई न्याय गर्ने कि नगर्ने त?
होइन, सुदूरपूर्व काठमाडौँसँग राजधानीसँग टाँसिएको छ, भावनात्मक रूपमा पनि टाँसिएको छ होइन। र पूर्व अहिले काठमाडौँमा राज गर्नेहरू पूर्वकै मान्छे छन्, मतलब हर क्षेत्रमा, किनभने पहिलेदेखि शिक्षाको हिसाबले हर हिसाबले पूर्व अगाडि छ होइन। जस्तो अहिले हामी माग्ने बुढा र म गफ गर्दै थियौँ अहिले, एउटा कार्यक्रम भयो भने सुदूरपश्चिममा कार्यक्रम गऱ्यो भने पर बस्छ दर्शक, के ताली बजाउनुहोस् न भनेर, त्यो ताली बजाउँदाखेरि बिग्रिन्छ कि बिचरा, त्यो होइन, त्यो खालको उसो छ टाढा।
डिस्टर्ब हुन्छ कि
अब यहाँ प्रोग्राम गऱ्यो, ए कमान, यहाँ सब त्यो मतलब एकदमै चेतनाको हिसाबले धेरै अगाडि छ। अनि सुदूरपश्चिम त हाम्रै देश हो, तर त्यहाँको गीत कसैले उठाएको थिएन। पूर्वको गीत त हरेक फिल्ममा पहिलेदेखि चल्दै आएको, हामी पूर्व भनेपछि काँटे भाकाहरू सँग पनि नजिक छ, त्यो गीतहरू आइरहेको छ। तर सुदूरपश्चिमको हाम्रा त तम्रा बाहेक को छ र भनेर त्यो सिनेमामा लिने आँट कसैले गरेको थिएन, किनभने त्यो पच्छ कि पच्दैन। तर जस त्यो हाम्रो संस्कृति अहिले पूर्वसम्मै पनि फैलियो नि त अब होइन। जस्तो जो पिछडिएको छ त्यसलाई ल्याउनु हाम्रो कर्तव्य हो, त्यो मलाई त्यस्तो लाग्छ, त्यसले गरे हो यो चाहिँ।
कति लगानी भएको छ, के छ यसको उसमा?
यसपटक लगानीले अलिक ढाडमा हानेको छ। पहिलाको फिल्म 90 लाख करिब करिबमा हामीले सकेका थियौँ। यसपटक चाहिँ हामी 1.5 करोडको हाराहारीमा पुगेका छौँ।
छायाङ्कन कुन क्षेत्रमा छ बढी?
अब नेपालीले पनि जवाब दिनुहोस्, तपाईँ कहाँ निर्माता।
होइन ठिक छ, होइन ठिक छ, होइन कुरा त त्यही नै हो।
छायाङ्कनसँग सम्बन्धित प्रश्न आयो, अब तपाईँ
छायाङ्कन त पोखरा, पाल्पा, काठमाडौँ, पनौती अनि राई के अरे ह्याङ्जाकोटमा
दुइटै खिचौँ।
हुन्छ।
पनि भयो। जुन हामीले नसमौ नानीमा भन्ने गीत चाहिँ गल्याङसम्म पुग्यौँ हामी त्यही बाटोमा हो। पोखराबाट स्याङ्जा जाँदाखेरिको बाटो र ह्याङ्जा नौडाँडा जाने बाटो गीत हो त्यो सबै। त्यो अघि उहाँले भन्नुभएको चाहिँ त्यो पात्र जस्तो सुदूरपश्चिमको त एउटा राजाको पात्र सुदूरपश्चिमको छ, त्यसभन्दा बाहेक त हामी सबै पात्रहरू पनि बाँडिएका छौँ। जस्तो जयनन्द लामा दाइले पनि पहिले पनि खेल्नु भएको थियो एउटा थियो, अब अहिले पनि खेल्नु भएको छ भनेपछि सबै पात्रको प्रतिनिधि छ जस्तो लाग्छ मलाई होइन। एउटा पात्र त सुदूरपश्चिमको छ, तर हामी यतैका हौँ।
छक्का पन्जा 2 हेर्न जानै पर्ने चाहिँ किन? अन्य चलचित्रभन्दा फरक के छ यसमा?
यसको जवाब चाहिँ के होला भने छक्का पन्जा 2 हामीले यो चौथो सिनेमासम्म आइपुग्दाखेरि दर्शक हलमा गएर निराश भएर फर्किनु परेको छैन अहिलेसम्म होइन। 6 एकान 6 वडा नम्बर 6 छक्का पन्जा एउटा अलग यो टिमले अलग खालको इन्टरटेनमेन्ट प्रदान गर्छ भन्ने खालको एक किसिमको छाप छ। अनि हामी फेरि त्यो विदेशी चलचित्रहरूबाट प्रभावित एकदम कम हुन्छौँ, आजकल हाम्रै चिजहरू लिन्छौँ। यसले गर्दाखेरि एउटा फरक किसिमको स्वाद पनि पाइन्छ। अनि टेलिभिजनका पर्दामा देखिरहेको, अहिले हामी टेलिभिजनको पर्दामा पनि खासै छैनौँ। र अब त्यो तिर्खा हुन्छ नि एउटा, त्यो आफूले देखिरहेको कलाकार आइदियो हुन्थ्यो भन्ने खालको त्यो पनि त्यसको पनि कारकत्व होला। र विभिन्न कारणले त्यो। अनि अर्को अब दसैँ के गरेर मनाउनु त अब होइन, दसैँमा त अब पुरै इन्टरटेनमेन्ट मुड हुन्छ, यस सब कारणले जानुपर्छ जस्तो लाग्छ।
यो पहिले तपाईँहरूको टिम नि अहिले जस्तै के छ भने पहिले सबै टेली चलचित्रहरू खेल्ने टिमहरू चाहिँ गाँसिएर अहिले फिल्मतिर लाग्नुभएको छ होइन। त्यहाँ त्यो अहिले यसरी केन्द्रित भएर लाग्नुपर्ने त्यो त धेरै फाइदा भएर हो कि यो नयाँ केही खुराक दिनु पऱ्यो भन्ने हो कि यसले केही के सोचेर यसरी केन्द्रित हुनुभयो, यता चाहिँ फिल्मतिर किन लाग्नुभयो?
अब ल बाबु।
असिलो असिलो प्रश्न आयो भने मलाई सजिलो हुन्जेल चाहिँ उत्तर दिएँ, असिलो भएपछि अब उहाँले भन्नुहुन्छ। यसमा चाहिँ यस्तो हो, कस्तो भन्दा यसको इतिहास केलाउँदाखेरि चाहिँ मेरी बासै तितो सस्तो जिरे खोर्सानीको एक प्रकारले बन्द हुने अवस्था, आर्थिक धराशयी ल्याङ ल्याङ टाइपको भइरहेको थियो। त्यही बेलामा दिपक दाई र दिपा दिदीले चाहिँ एउटा के कन्सेप्ट निकाल्नुभयो भने हाँस्य कलाकार सबै मिलेर फिल्म बनाउन सकिन्छ कि निकाल्नु भयो। त्यसमा त्यो 6 एकान 6 खेल्ने बेला म आफै पनि कन्फ्युज थिएँ एकदम, खेल्ने कि नखेल्ने, हुन्छ कि हुँदैन, टेलिभिजनमा पो सित्तैमा हेर्छ नि त, टिकट काटेर आउला नि त टेलिभिजनमा सित्तैमा हेरिरहेको मान्छेलाई भन्ने म एकदम दुविधामा खेलेको थिएँ। त्यो चाहिँ त्यो सफल भयो। त्यस पछाडि वडा नम्बर 6 भन्ने बनाइयो। वडा नम्बर 6 चाहिँ नि एकदम विभत्स कथालाई चाहिँ एकदम हास्य रसमा चाहिँ त्यसलाई प्रस्तुत गर्न सकियो, जुन एउटा राम्रो तारिफ पनि पाइयो त्यसमा होइन। अब माओवादी द्वन्द्व भनेको पक्कै हाँस्यको विषय थिएन, त्यहाँ मान्छेहरूलाई काटेका, मारेका, भाला रोपेका, गोली हानेका यस्ता कुराहरूलाई पनि एकदम हास्य रसमा पस्किन सकियो। त्यसले अझै सफलता हुँदै आयो। त्यस पछाडि छक्का पन्जामा आउँदाखेरि त दाइले अघि भनिहाल्नुभयो, त्यो हामीले पनि अपेक्षा गरेको थिएनौँ त्यति धेरै सफलता हुन्छ होला भनेर, त्यसबाट पनि सफलता हात लाग्यो। बिस्तारै बिस्तारै अब टेलिभिजन र यो ठुलो पर्दा बिचमा के छ भन्दा फरक त केही पनि होइन, दर्शक नै हो, हाम्रो दर्शक त एउटै नै हो। खालि के भन्दा सानो पर्दा धेरै दर्शक, ठुलो पर्दामा सानो थोरै दर्शक भन्ने मात्रै हो। अब कि त्यो छोड्नु पऱ्यो कि यो छोड्न पनि पुग्यौँ कि हामी चाहिँ अब कि अब यो फिल्म बनाउने बन्द गरेर यतातिर लाग्नु पऱ्यो होइन। त्यसमा विशेष गरी लोभ, यसबाट बेस गरी पैसा कमाइन्छ भने केही पनि होइन। वर्षमा एउटा फिल्म आउने हो, त्यसको लागि एक वर्ष लागेको लागे हेर्नु तपाईँहरूले देखिरहनु भएको छ अहिले पनि पसिना पसिना, खेत खन्याभन्दा कम त छैन यो, एकदमै गाह्रो छ होइन। एउटा फिल्म बनाउने हो जम्मा, तर लागेको लागे
यहाँ आउँदा पनि हुन्छ।
यो जस्तै नै यस्तै भन्न मिल्छ, जस्तै
सुख चाहिँ कहीँ गए पनि छैन।
एसजीमा बसौँ न, एसजीमा आउनु न, एसजीमा।
सामूहिक रूपमा मैले सोधेको तपाईँहरूलाई, जस्तै टेली चलचित्रहरू चलिरहँदाखेरि गभर्मेन्टले बचाउन, कलाकारलाई बचाउन नसकेपछि अर्को पाटो समाति भन्न मिल्छ?
त्यस्तै त्यस्तै नै हो। अब गभर्मेन्टको हातमा त थिएन, अब एजेन्सीहरू मार्फत थिए, अब उहाँहरूको पनि मार्केट बिग्रिँदै गयो, पैसाहरू उठाउन सक्नु भएन होला, के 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 भयो होला होइन। बिस्तारै अब प्रायोजकहरू के भयो होला, अब त्यो उहाँहरूको कुरा उहाँहरूभित्रै छ।
प्रायोजकहरू
यही कुरालाई अलिकति जोड्दाखेरि चाहिँ के लाग्छ मलाई भने, जस्तो हजुरबुवाले एउटा पेसा गर्नुभयो, कृषि पेसा गर्नुभयो र त्यो कृषि पेसालाई नै निरन्तरता दिइरहनुपर्छ भन्ने भन्दा अब एउटा यो पेसा सँगसँगै कृषिलाई नै अलिकता आधुनिकीकरण गरेर त्यसबाट झन् बढी आय उपार्जन पनि हुने र त्यसलाई अझ बजार विस्तृत पनि गर्ने खालको एउटा हाम्रो सोच आयो भने जस्तै पनि भन्न सकिन्छ। चलचित्रमा आइसकेपछि तपाईँले देख्नुभयो छक्का पन्जा पछि चलचित्रले जुन प्रकारको अहिले हरेक चलचित्र चल्न थालेको अवस्था छ। हामी जुन बेला चलचित्रमा आएका थियौँ त्यति बेला चलचित्रको व्यावसायिक सफलता भनेको एकाध फिल्ममा चल्थ्यो। अहिले हर चलचित्र चल्न थाल्यो। यसको मतलब हामीले गऱ्यो भने होइन, भने मतलब एउटा वातावरण पनि सिर्जना भयो। अनि अब ए सब मान्छेहरू फिल्म चल्दो रहेछ त, राम्रो बनायो भने चल्दो रहेछ भन्ने भयो। अनि सिनेमा चाहिँ एउटा के हुन्छ भने सानो पर्दा भनेको एउटा तपाईँ यसको चाहिँ के हुन्छ भने रिपिट भ्यालु कम हुन्छ। जस्तो तितो सत्य पहिलाको तपाईँ रिपिट हेर्नुहुन्न, तर छक्का पन्जा तपाईँ घरमा गएर फेरि पनि हेर्नुहुन्छ, अहिले युट्युबमा छ फेरि हेरिदिनुहुन्छ, अनि कहिले काहीँ छोरोले हेर्छु भन्छ लगाइदिनुहुन्छ फेरि। अनि भोलि पर्सि इतिहास लेखिँदाखेरि पनि त्यो चलचित्रका इतिहासहरू लेखिने गर्छ। अनि त्यसले चाहिँ एउटा समाजलाई चेन्ज गर्ने, जस्तो अघि मैले सांस्कृतिक रूपमा चेन्ज गर्ने एउटा काम पनि गर्छ। अनि टेलिभिजनमा 12 वर्ष गऱ्यौँ र टेलिभिजनमा त्यति बेला हामीले गर्दाखेरि पनि कसौटी जिन्दगी की भन्ने एकदमै त्यो हिन्दी सिरियलको पराकाष्ठै थियो, नेपाली सिरियल हेर्न छोडिसकेका थिए। र त्यति बेला छक्का पन्जा आएको थियो, त्यति बेला पनि एउटा तितो सत्य जिरे खुर्सानी मेरी बादशाहीले एउटा हाम्रो नेपाली दर्शकलाई बचाएर राखेको थियो त्यति बेला। र अब अहिले पनि हाम्रो काम चाहिँ के भने यति ठुलो भारत, यत्रो ठुलो देश छ यतापट्टि, त्यो चाहिँ अब त्यो मित्र राष्ट्र हो, तर सांस्कृतिक रूपमा चाहिँ हाम्रो भाषा पनि तँ सँगसँगै उभिया छ, हाम्रो संस्कृति पनि तँ सँगसँगै छ है भन्ने चाहिँ हामीले पारिरहनुपर्छ। किनभने त्यो ठुलो जस्तो अमेरिका यतापट्टि छ, क्यानाडाका हर चिजहरू छोपिन्छ भने जस्तै गरेर त्यो ठुलो माछाले सानो माछालाई खान्छ भन्छ नि। भारतीय यस्तो भइसक्यो कि उनीहरूको विश्वव्यापी हिन्दी, कतारमा जाऊ हिन्दी बोल्छ, साउदीमा जाऊ हिन्दी बोल्छ, जहाँ जहाँ बोल्छ। अब हाम्रो नेपालमा आए त्यही छ। कमसेकम हामी छौँ, हाम्रो अस्तित्व मेटिएको छैन, हाम्रो गीत सङ्गीत नै प्यारो छ, लोकगीत आएपछि झ्याम झ्याम नाच्न मन लाग्छ आजकल। भनेपछि त्यो चिजको चाहिँ चलचित्रले सङ्गीतले अहिले ठुलो योगदान गरिरहेको छ। अहिले गीत सङ्गीतमा लागेका स्रष्टाहरू व्यस्त हुनुहुन्छ, उहाँहरू हेमन्तजीहरूलाई पनि फुर्सद छैन, हामीलाई पनि फुर्सद छैन। भनेपछि हामी चाहिँ यत्रो ठुलो मार्केटको बिचमा पनि सर्भाइभ गरिरहेको छौँ र नेपाली चलचित्रको एउटा अस्तित्व राखिरहेको छौँ। त्यसैलाई
जस्तो अब दीपक दाईहरूले अब पहिला फिल्म बनाउनु भयो छक्का पन्जा, अब करोड करोडमा गयो, टन्न पैसा पनि कमाउनु भयो, राम्रो पनि भयो, अब सबैजना कलाकारहरू पनि एकदमै हिट हुनुभयो, अब फेरि ट्रेन्ड बस्यो होइन, तपाईँहरू सानो पर्दाबाट ठुलो पर्दा पनि आउनुभयो। अनि अब गाउँ गाउँका मान्छेहरू दमकसम्म आएर फिल्म हेऱ्यो, हलमा आएर आमाहरूले फिल्म हेर्नुभयो, बुवाले फिल्म हेर्नुभयो, घरमा कसैको बुहारीको एउटा कथा व्यथा पनि त्यस्तै थियो।
के भन्न नराम्रो भन्ने चाहिँ यसलाई
अनि हो यस्तै हुन्छ है फिल्ममा, रियल लाइफमा यस्तै हुन्छ, दिपक दिपाले बनाएको फिल्म यस्तै रहेछ भनेर सबैलाई भने माउथ पब्लिसिटी भयो, फिल्म चलो। घरमा विदेशमा आउने दाजुभाइ दिदी दाजुभाइहरूले पनि घर यस्तै प्रब्लम हुन्छ यार भनेर भने फिल्म हेरेर चलो फिल्म होइन त। अब कतिको त घरमा मनमुटाव पनि भयो होला, फिल्म हेरेर आएपछि ठासा ठुसा पनि भयो होला, सङ्ख्याको नजरले पनि हेरे होला, त्यो राम्रै बाटो हो। अब दसैँको मुखमा फिल्म रिलिज हुँदैछ 11 गते। अब दाजु भाउजू बिचमा ठ्याकठुक परेर दाजुले दसैँ खर्च नपठाउने हो कि
छक्का पन्जा 11 गते रिलिज हुन्छ, 12 गते।
तपाईँले भनेको कुरा एकदमै सत्य छ। यसलाई चाहिँ हामीले पहिले पनि सोचेको थियौँ, यो एकदम गम्भीर विषय थियो, हामीले उठाएको विषय एकदम सेन्सिटिभ विषय थियो। त्यही भएर पनि कतिपय मान्छेहरूले सिनेमा रिलिज भएपछि युट्युबमा फिल्म हालेपछि गाली गरे, किनभने युट्युबमा विदेशमा हेर्ने सबैको श्रीमती त्यस्तो हुन्छ। अब त्यो एङ्गल लगाइयो, किनभने अब त्यसले एक किसिमको इन्जाइटी पैदा गर्यो त्यो मान्छेहरूमा होइन। तर खासमा सिनेमाको सन्देशै के थियो भने त्यस्तो कर्म गऱ्यो भने त्यसको प्रतिफल के हुन्छ त? कुनै पनि चलचित्रमा एउटा नकारात्मक चिज त उठाइन्छ। हामीले त्यो फिल्ममा देखाएको कथा हर टोलमा तपाईँले देख्नुहुन्छ, एउटा न एउटा छै छ त्यो। अनि हाम्रो काम त यस्तो छ, त्यसको परिणति के हुन्छ? छक्का पन्जा 2ले त्यही चिजलाई निरन्तरता दिँदैन, एक नम्बर।
भनेपछि पैसा पठाउँछ नि त यहाँले।
होइन, पैसा त पहिला पहिला राम्रो पहिला पहिला पठायो त पठाएँ पहिला, तर अलिक सशङ्कित हुँदै गएर पठाएँ होला र अलिक ढुक्कसँग पठाउँला। तर त्यसमा चाहिँ किन हुँदैन भने चलचित्रको काम भनेकै समाजमा जे छ त्यो देखाइदिने हो होइन। र सिनेमामा बलात्कारको दृश्य हुन्छ, खलपात्रले बलात्कार गरेको दृश्य हुन्छ, त्यसको मतलब टोल टोलमा बलात्कार गर्दै हिँड्ने अथवा बलात्कार गर्नुहुन्छ भनेर सिकाएको होइन। तर बलात्कारीले अन्त्यमा के सजाय पाउँछ, उसको हविगत के हुन्छ, चलचित्रले त्यो बोलेको हुन्छ, कसरी फसिन्छ, अथवा विवाह भइसकेको श्रीमान बाहिर भएको रिलेसनसिपलाई अगाडि बढाउँदाखेरि त्यसले के कस्ता दुर्घटना हुन्छ। अहिले तपाईँहरू जानुभयो भने यो
छक्का पन्जा आयो, सुपर डुपर हिट भयो, एउटा मसला चाहिँदो रहेछ। अब यसमा चाहिँ के मसला चाहिएको
होइन? त्यो मसला होइन, खासमा जे छ त्यो समस्या, त्यो नेपालीको समस्या हो नि त। अहिले तपाईँ अहिले हेर्नुभयो भने नेपाल आम नेपालीहरू विदेश छ नि त। अहिले आफ्नो सबै चिज त विदेशमा देख्छन्, अहिले भविष्य विदेशमा देख्छन्, यो सब चिज देख्छन्। अनि हामीले त्यही चिज बनाएको भएर बिक्री होइन।
अलिकति सजग पनि हुन्छ नि। अब हामीले यस्तो गलत बाटो लाग्दाखेरि फिल्म पनि बनाइदिँदो रहेछ नि यस्तो कथामा भनेर भन्ने पनि भयो नि त। त्यसरी
पहिला पहिला तितो सत्यमा हामीहरू मन्त्रीहरूको यस्तै नेताहरूको कुराहरू देखाउँदाखेरि मन्त्रालयमा कुरा हुन्थ्यो क्या, ए यस्तो नदेखाए तितो सत्यले मार्छ नि, तितो सत्यले देखाएर मार्छ, बेइज्जत हुन्छ हाम्रो भने जस्तै सजग त भयो नि मान्छे।
जे अब साइली पनि, साइली भन्ने गीत एउटा हिट भयो होइन, त्यसको साइलीमा चाहिँ एउटा श्रीमान श्रीमतीको चाहिँ अब विदेश जाँदाखेरि एउटा पीडा देखाइएको थियो। अनि अब छक्का पन्जामा चाहिँ श्रीमान श्रीमती बिचमा भएको कुरालाई विदेशमा भएकाहरू विदेश जाँदाखेरि भित्र के हुन्छ भन्ने कुरा थियो होइन। अनि त्यसमा चाहिँ अब श्रीमानले श्रीमतीलाई चाहिँ अब पैसा कमाउनुपर्छ, विदेश जानुपर्छ भन्दा मैले छक्का पन्जा हेरेको छुइनँ र भन्ने कुरा पनि आएको क्या फेसबुकमा। अब त्यस्तो कुरा आउँछ कि आउँदैन भन्ने कुरा हो।
यसपटक त्यो विदेश जाने र त्यो अतिरिक्त सम्बन्ध छ नि, अतिरिक्त सम्बन्धको कथा छैन यसपटक, किनभने त्यही गऱ्यो भने त मजा आएन नि, यिनीहरूले पैसा त्यही गरेर कमायो, अब त्यही हाम्रो काम त्यो होइन। हाम्रो काम एउटा कथालाई एकपटक उठायो सकियो। अब विदेशसँगै सम्बन्धित छ तर त्यस्तो खालको होइन।
सबैजना बोलिसक्नु भयो, दुईजना एकदम ब्युटी।
परिवारकै भित्रै मान्छे हो भन्नुको साँच्चै तपाईँ रुष्टै हो?
उहाँ रुष्ट हुनुहुन्छ, यस्तो गरिबीले
रुष्ट भन्दा पनि उहाँ हृष्टपुष्ट हो। अब यत्रो बेर हामी गफ गरे पनि खास उहाँको विषयमा गरिरहेको थियौँ कि उहाँ नै हो त्यो विदेश जानेको बुढी।
अनि किन त्यस्तो रोल खेल्नु
होइन, छक्का पन्जामा रोल त अब मलाई राम्रो लागेर खेलेको होइन। छक्का पन्जा वानमा चाहिँ सबैजनाले के नोटिस गर्नुभयो भने ल विदेश गएर फर्केपछि बुढी हुँदैन यताउति भनेर नोटिस गर्नुभयो। तर कसैले यो नोटिस गर्नु भएन कि विदेशबाट फर्केपछि पनि कसैले कुरिरहेको छ त्यहाँ, जितु दाईको पात्र थियो, त्यो कसैले नोटिस गर्नु भएन। सबजना नेगेटिभतिर मात्र जान्छ क्या फर्स्ट थिङ।
जितु दाईको चाहिँ पोजिटिभ रोल देख्यो क्या त्यहाँनिर।
हो, त्यो पोजिटिभ कसैले हेरेन क्या, त्यो एउटा पात्रको कुरा चाहिँ कसैले पनि निकाल्नु भएन कि ल सबैको बुढी त्यस्तो हुँदो रहेछ भनेर। हामीले देखाएको छ नि सबैको बुढी त्यस्तो हुँदैन, राम्रो काम गर्नेको राम्रै हुन्छ भनेर देखाएको पनि छ। सो फर्स्टमा चाहिँ सबजना नेगेटिभ नै भयो होइन। त्यो म अघि नै कुरा निकाल्न लागिसकेको थिएँ, अब फेरि धेरै के
त्यही रोल हिट भयो के अरे दर्शकले त्यही
त्यो तपाईँले त्यो एउटा कास्टिङमा तपाईँले होर्र त्यो एकजना चाहिँ आमाले ठेलेर लात्ती हानेर चाहिँ होर्रै उडेको देखाउँदा नि, त्यो के हो, त्यो के भएको, कस्तो के
भुँडी फुटेर आन्द्रा निस्क्यो भन्ने हो
वास्तवमा है। चलचित्रमा अब राई समाज उड्नुहुन्छ, निखिल उप्रेती उड्नुहुन्छ, हाम्रो माग्नेबाट पनि त हिरो हो।
अब आजकल जमाना हाँस्य कलाकार छ, हाँस्य कलाकार उठ्न
त्यहाँ त्यो यो फिल्ममा खेलेको रोल मध्ये कुनै एउटा ठ्याक्कै एउटा टेस्ट दिउँ, डायलग टेस्ट आओस् न
अर्को एउटा दिन्छु है त।
बाउ
ए त्यो भनौँ न चार्ल्स शोभराज
बाउ बाउ यो ल्याप्चे लाउँदा लाउँदाखेरि चक्र गइसकेको छ, खास के भएको रहेछ भन्ने हेरेको त फेसबुकमा धेरै लाइक ठोकेर पो यस्तो भएको छ।
होइन अर्को भन्छ
बाजा बाजा बजाएर कालको हात
धन्यवाद। अब आश गरिरहनु भयो
त्यो आश भन्दा पनि अहिले त्यो सर र हुई छ नि, त्यो एकचोटि जाओस् न, सर र हुई एकचोटि जाओस् न।
एकदमै यो वास्तवमा यो पछि प्रमोसनको लागि निकालेको गीत हो
होइन, एकदमै राम्रो छ, एकदमै राम्रो छ। त्यही भएर सर र हुई माथि उडेर हो, सर र हुई भने
सर र हुई दसैँमा चक्का पन्जा दुई, निधारमा रातो टिका शिरमा जमरा, हल हलमा भेट हुन्छ हाम्रा तमरा, नयाँ नयाँ कपडामा फ्यामिली रमाउँदै, नाइलनको साडीमा झ्याम्म झ्याम्म गाउँदै, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई।
ठिक छ, ठिक छ।
गाउनेमा त कसैले सक्दैन, बिच बिचमा बिर्सिने मात्रै हो।
अब प्रियङ्का,
अब प्रियङ्का कार्कीजीलाई चाहिँ अब फिल्ममा मतलब कस्तो खालको रोल छ, तपाईँलाई आमाको एउटा रोल छ भन्ने
त्यो चाहिँ मलाई वकिलको रोल छ कि जस्तो लाग्छ।
र पनि त्यसमा चाहिँ हेर्दाखेरि
यसमा चाहिँ अलिकति फरक खालको के कुरा।
राजनीतिज्ञ खालको
छक्का पन्जाबाट चाहिँ एकदम डिफ्रेन्ट छ क्यारेक्टर होइन, एकदमै डिफ्रेन्ट छ। अब त्योभन्दा धेरै म खुलाउन सक्दिनँ कि, त्यसैले पनि मेरो ट्रेलरमा न कुनै डायलग न कुनै केही राखेको पनि नराखेको कारण पनि त्यो हो, किन एकदमै कन्ट्रास्ट डिफ्रेन्ट क्यारेक्टर छ र यदि केही मैले अहिले भनिहालेँ भने त्यो होल क्यारेक्टर खुल्छ जुन खुलाउन मन छैन। अब अलिक रमाइलो गरौँ न 11 गते हलमा गएर एकैचोटि देख्नुहुन्छ नि त यहाँहरूले होइन,
भनेपछि प्रियङ्काको चाहिँ के रहेछ भनेर पनि हलसम्म पुग्नु पर्ने पनि भयो है।
जान्नै पर्यो एकदम के चाहिँ रहेछ, किन उहाँ एउटा
किन बोलिनन्
किन बोलिनन् ट्रेलरमा,
आखिर किन बोलिनन् प्रियङ्का कार्की ट्रेलरमा?
धेरै दर्शकले त्यही कुरा
अब तपाईँले यो छक्का पन्जाबाट एक खालको एउटा वेट बनाइसक्नु भएको छ, विशेष गरी दुईजना नायिकालाई एउटा राम्रो छाप छोड्नु भएको छ दुवैजनाले होइन। एउटा क्यारेक्टर वाइज तपाईँ वर्षाको क्यारेक्टरमा चाहिँ एउटा क्रिटिसाइज ज्यादा भयो भन्नुको अर्थ तपाईँले क्यारेक्टरलाई जीवन्त बनाउनु भयो, न्याय गर्नुभयो, त्यही भएर क्रिटिसाइज भयो नि त। त्यो गर्न सक्नु भएको थिएन भने क्रिटिसाइज हुन्थेन होला। तपाईँले राम्रो हाइट पनि पाउनु भएको छ। प्रियङ्काजीको त पुरै छोडिदियो, उहाँ त पहिलाबाटै सुपर स्टार भइहाल्यो।
उहाँले हाइट बढाउनु भएको छ, उहाँले वेट बढाउनु
मतलब सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन छक्का पन्जा दुईमा? तपाईँको चुनौती छ, ठुलो चुनौती छ कि?
हजुर हजुर, त्यो डेफिनेटली पनि छ। र मैले जति पनि उहाँहरूबाट सुने, अब आफ्नो कामको बारेमा त आफूलाई भन्दा कृपा दिदी, दिपक दाई सेटमा एकदमै ध्यान दिएर फिल्मिङको प्रोसेसमा एकदम ध्यान दिनुहुन्छ, क्यारेक्टराइजेसनमा सबैजनाको, मेरो मात्रै होइन। सो उहाँहरूको मुखबाट सुन्दाखेरि पनि एकदम राम्रो गरेको छ भन्नुभएको छ मलाई होइन, सेकेन्ड छक्का पन्जा दुईमा। अब मलाई यस्तो के भइरहेको छ भने के हो म भन्न सक्दिनँ, भन्न मिल्दैन होइन। राम्रो भएछ चाहिँ भन्छु, फेरि राम्रो भएको छ, मेहनत एकदमै मेहनत गरिएको क्यारेक्टर हो यसपालि। जुन प्रकारको क्यारेक्टरमा या रोलमा भूमिकामा यसपालि देख्नुहुन्छ त्यो मेरो अहिलेसम्म गरेको चलचित्रहरूमा फर्स्ट टाइम नै हो त्यो भूमिका जुन तपाईँले यसपालि देख्नुहुन्छ। र त्यो भूमिका गर्नको लागि धेरै चिजहरू सिक्नु पनि परेको थियो, धेरै टर्म्सहरू सिक्नु परेको थियो, त्यो गर्ने प्रोसेस सिक्नु परेको थियो, कसरी त्यो क्यारेक्टर बन्ने भनेर। सो डिफ्रेन्ट क्यारेक्टर छ, छक्का पन्जाको ह्याङ एउटा पनि पाउनु हुँदैन मेरो क्यारेक्टरमा चाहिँ पक्कै पनि। र निराश गर्दिनँ होला, सायद गर्दिनँ होला, मेहनत गरेको छु, कोसिस गरेको छु।
राम्रो गरेको छ प्रियङ्का।
सब होला।
अब
शुभकामना।
हामी हाम्रो शुभचिन्तक।
नमस्कार होइन, वास्तवमा छक्का पन्जा पहिल्यैदेखि नै राम्रो फिल्म बनाउने एउटा युनिट हो। दिपकजी, दिपाजी, जितुजी सित, केदारजीसित मेरो पुरानो परिचय करिब 11-12 वर्षदेखि हामीले सँगैसँगै काम गर्थ्यौँ। पछि प्रियङ्काजी मेरा केही गीतमा मिसिनु पनि भएको छ, वर्षाजी उत्तिकै लोकप्रिय, अनि यता चाहिँ स्वरूप भाइ पनि पछि मसित भेटघाट हुनुभएको उहाँ चाहिँ। समग्रमा राम्रो टिमसित आफू मिसिँदाखेरि 2 र 2 जोड्दा 5 भए जस्तै मलाई पनि आफूलाई अहिलेको यात्रामा यद्यपि मेरो फिल्ममा शुभचिन्तकको बाहेक भूमिका छैन होइन, त्यो भन्दैमा फेरि हरेक मान्छेले एउटा कुनै महत्त्वपूर्ण रोल गर्नै पर्छ भन्ने छैन, किनकि दिपकजीको छोरी पनि त्यो फिल्ममा हुनुहुन्न होइन, जितुजीको बच्चा पनि हुनुहुन्न, केदारजीको शुभचिन्ता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई यो टिमले राम्रो फिल्म बनाउँछ भनेर भन्न पाउँदा पनि मलाई एकदम गर्व लागेको छ र सबैजना आइदिनु होला। मलाई कति धेरै सम्झना छ भन्दा तितो सत्यका सुरुवातका दिनमा दिपकजीले यद्यपि त्यो कुरा उठाउनु भयो, कसौटी जिन्दगीका जिन्दगी के भन्ने मेरो श्रीमतीहरूले पनि खुबै हेर्ने धारावाहिक थियो। पछि जिरे खुर्सानी मेरी बादशाहीको लहलहीमा अन्य धारावाहिकहरू पनि आएर कलाकारहरू एकदम समृद्ध हुने अवस्था आएको हो। र अहिले छक्का पन्जाको यो युनिटले एउटा फेरि ट्रेन्ड चेन्ज गरेको छ। खास गरी सम्भ्रान्त वर्गहरू हलमा जाने र नेपाली फिल्ममा भन्ने जुन क्वेसन मार्क थियो त्यो चाहिँ नि लगभग लगभग छक्का पन्जाको बेलाबाट यो टिमको है, वडा नम्बर 6 होस् या अघिल्लो फिल्म होस्, त्यहाँनिरबाट ट्विस्ट भएको हुँदाखेरि यो टिमले राम्रो काम गरोस् है भनेर म झकझकाउँछु पनि। उहाँको दिपकजीको मेरो, जितुजीको मेरो, दिपाजीको मेरो सबैसित बारम्बार कुरा पनि हुन्छ। त्यो सचेतनाको लागि पनि म मिसिएको छु। Thank you so much.
जिरे खुर्सानी के 8:45मा आउँदैछ अहिले, तथापि अहिले
आज आउँछ।
आउँछ। अनि यहाँ छ चाहिँ के भने जनरली 6 भन्ने अथवा शुक्र ग्रह, शुक्रसँग सम्बन्धित 6, अनि त्यो चाहिँ कला साहित्यसँग नजिक पनि रहेछ। मेरो पनि उहाँको पनि खोइ एक किसिमको के एउटा छसँग लगाव छ। म मोबाइल लिन्छु, मोबाइलमा 5वटा नम्बर हुन्छ पोस्टपेडमा, 5वटा नम्बरमा मेरो दुईवटा 6 परेको छ, त्यो मैले आफै मागेको होइन। अनि भेहिकल किन्छु, भेहिकलमा त जम्मा 4वटा नम्बर हुन्छ, मेरो त 2वटा 6 छ। त्यो पर्ने कि आफै पर्ने जस्तो
हुँदा हुँदा अब यस्तो जस्तो टुरमा हिँडिन्छ नि, रुम नम्बर कति हो भन्दाखेरि 604, 406, होइन, 5 6 यस्तै परिरहेको
500
रुम नम्बर चाहिँ नपत्याउनु होइन।
अलिक बढिदिएको
आठ हुनुभएको छ नि त।
छैटौँ तला गएपछि त सबै 604, 607, चौथो तला छिर्यो भने त 400
406 हुन्छ नि त। 406।
होइन, छसँग एकदम वास्तवमा भने एकदमै लगाव नै देखिएको छ।
सबैभन्दा 6 फापेको छ।
फापिरहेछ भने
फेरि हेर्नु 6 महिना पनि असोज 6।
गाँस छोड्नु साथ नछोड्नु भन्छन्, यति साथ दिइरहेछ छले भने चाहिँ यसै साथ हिँड्नु पर्यो नि।
Thank you, thank you.
Thank you सबैलाई।